तपाईँ सुनौलो टिभी हेरिराख्नु भएको छ। मसुरियामा रहेको बिहानी क्षितिज बोर्डिङ स्कुलका प्रिन्सिपल तथा एनप्याप्सनका केन्द्रीय उपाध्यक्ष कृष्ण भूषालको हत्या भएको एक महिनाभन्दा बढी समय भइसक्यो। यद्यपि पनि अहिलेसम्म हत्यारा सार्वजनिक नहुँदाखेरि, मसुरियामा बीच बजारमा, बीच रोडमा स्थानीयहरू यसरी नारा जुलुस गरिराख्नु भएको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भिडियोमा। सबैजनाले यो भिडियो धेरैभन्दा धेरै ग्रुपमा सेयर गरिदिनु होला। हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यहाँ नारा जुलुस देख्न सक्नुहुन्छ। कृष्ण भूषालको गएको वैशाख 11 का दिन पहलमानपुरबाट मसुरियातर्फ आउँदै गर्दा उहाँको रहस्यमय तरिकाले मृत्यु भएको थियो। हत्या भएको लामो समय भइसक्दा अहिलेसम्म हत्यारालाई सार्वजनिक नगर्दाखेरि उहाँहरू यसरी आन्दोलन गर्दै रोडमा उत्रिनु भएको छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी कृष्ण भूषालको यो हत्याको वास्तविकता प्रस्तुत गर्ने प्रयासमा छौँ र यसभन्दा पछि हामी सङ्घर्ष समितिका अध्यक्ष देबि कडेलसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ। सबैजनाले यो भिडियो धेरैभन्दा धेरै ग्रुपमा सेयर गरिदिनु होला, यो आग्रह हामी यहाँहरूसँग गर्न चाहन्छौँ। लामो समय भयो, अहिलेसम्म हत्यारा सार्वजनिक गरिएको छैन। जुन 5 जनालाई अनुसन्धानका लागि पक्राउ गरिएको थियो, अहिलेसम्म उनीहरूलाई पनि छोडिसकिएको अवस्था छ। नारा जुलुससहित यहाँ स्थानीय व्यक्तिहरू रोडमै यसरी बसिराख्नु भएको छ। सबैजनाले यो भिडियो धेरैभन्दा धेरै ग्रुपमा सेयर गरिदिनुहोस्। कृष्ण भूषालको न्यायको लागि सम्बन्धित निकायको ध्यान जाओस्, यस घटनाको वास्तविकता बाहिर आओस्, दोषीलाई कारबाही होस्, पीडितलाई न्याय मिलोस्, हामी आग्रह गर्न चाहन्छौँ। म खगेन्द्र जैसी यहाँहरूको साथमा छु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो भिडियो सुनौलो टिभी हेर्दै हुनुहुन्छ यति बेला। उहाँको परिवारसहित
हत्यारालाई सार्वजनिक गर, हत्यारालाई सार्वजनिक गर, पीडित पक्षलाई न्याय दे, पीडित पक्षलाई न्याय दे, पीडित पक्ष एक हौँ, सत्य तथ्य बाहिरले, झुटो
यहाँ महिला दिदीबहिनीहरूको पनि उल्लेखनीय सहभागिता रहेको छ।
दक्ष कुमार बस्नेत मुर्दाबाद, दक्ष कुमार बस्नेत मुर्दाबाद।
नारा जुलुस प्रहरी प्रशासनको विरुद्ध पनि नारा जुलुस भएको छ। कृष्ण भूषालको हत्यारालाई कारबाहीको माग गर्दै।
तथ्य सार्वजनिक गर, सत्य तथ्य सार्वजनिक गर, झुटो प्रमाण नष्ट गर, पीडित पक्षलाई न्याय दे, हत्यारालाई सार्वजनिक गर, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। हामी त्यसै छोड्दैनौँ, हामी त्यसै छोड्दैनौँ, चुप लागेर बस्दैनौँ, चुप लागेर जारी छ।
यहाँ आन्दोलनमा सहभागिता देख्न सक्नुहुन्छ। स्थानीयहरूको नारा जुलुस भइरहेको छ। सबैजनाले यो भिडियो सेयर गरिदिनुहोस्, सम्बन्धित निकायको ध्यान जाओस्। एक महिनाभन्दा बढी समयदेखि यसरी नै आन्दोलन भइरहेको छ। कृष्ण भूषालको न्यायको लागि स्थानीयहरू स्वस्फूर्त रूपमा आन्दोलनमा आएको कुराहरू छ र प्रत्येक दिन जनसहभागिता पनि बढ्दै गइरहेको छ। मसुरिया बजारमा कुनै पनि सवारी साधनहरू चल्न सकिरहेको अवस्था छैन। अहिलेसम्म प्रहरी प्रशासनको चरम लापरवाही, गम्भीर लापरवाही देखिएको छ। प्रहरी प्रशासनले अहिलेसम्म हत्यारालाई सार्वजनिक गरी दोषीलाई कारवाही गर्नुको साटो पीडित पक्षलाई पीडामाथि पीडा थप्ने पीडामाथि पीडा दिने काम गरेको स्थानीयहरूको आरोप रहेको छ।
हामी त्यसै छोड्दैनौँ, हामी त्यसै छोड्दैनौँ, चुप लागेर बस्दैनौँ।
आदरणीय श्रोता अनि दर्शकहरू, आजको सिधा प्रश्नको सिधा जवाबमा हामी विशेष गरी मसुरियामा रहेको बिहानी क्षितिज बोर्डिङ स्कुलका प्रिन्सिपल तथा एनप्याप्सनका केन्द्रीय उपाध्यक्ष कृष्ण भूषालको रहस्यमय तरिकाले हत्या भएको लामो समय भइसक्यो। यद्यपि पनि अहिलेसम्म हत्यारा सार्वजनिक नहुँदाखेरि स्थानीयहरू आन्दोलित भएको अवस्था छ। यहाँ ब्याकग्राउन्डमा तपाईँ देख्न पनि सक्नुहुन्छ, नारा जुलुस भइरहेको छ। यस विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। आजको सिधा प्रश्नको सिधा जवाबमा कुराकानीको लागि हामीसँग सङ्घर्ष समितिका अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ देबि कँडेलजी। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी कृष्ण भूषालको हत्यारालाई कारबाही हुनुपर्छ, उहाँको पीडित परिवारलाई, पीडित पक्षलाई न्याय दिलाउनुपर्छ भनेर आन्दोलनका कार्यक्रमहरू भइरहेका छन् सङ्घर्ष समितिको आयोजनामा। यस सङ्घर्ष समितिका संयोजक देबि कँडेल हामीसँग कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। देबि कँडेलजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ जुन यो मसुरियामा कृष्ण भूषालको हत्यारालाई सार्वजनिक गर, पीडित पक्षलाई न्याय दे भन्ने उद्देश्यका साथ जुन यो सङ्घर्ष समिति निर्माण गरिएको छ, यस सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ देबि कँडेलजी। खासमा यो आन्दोलनका कार्यक्रमहरू अब आगामी दिनमा कसरी अगाडि बढ्छन्? अहिलेसम्म हत्यारा सार्वजनिक हुन सकिरहेको अवस्था छैन, आगामी दिनमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हामी के हो भने अहिलेसम्म 32 दिन भइसक्यो, हामी अहिले शान्तिपूर्ण आन्दोलन गरिराखेको अवस्था छ। हामी प्रशासनलाई के अनुरोध गरिरहेका छौँ भने कृष्ण सरको हत्यालाई वास्तविकता छानबिन गरेर हत्यारालाई कारवाही होस् भन्ने सबैको माग हो।
हजुर,
र यहाँ अब विभिन्न चलखेलहरू भए भन्ने पनि हामीलाई कता कता शङ्का उपशङ्काहरू लागिरहेको अवस्था छ। त्यसैले हामी पुनः के भन्छौँ भने सम्बन्धित निकायलाई यसको वास्तविकता के हो बाहिर ल्याउनको लागि यो आन्दोलन मार्फत पनि हामी अपिल गरिरहेका छौँ अहिलेसम्म। र यसलाई
यो हत्याको घटनालाई दुर्घटनामा परिणत गरेर दोषीलाई होइन हत्यारालाई उन्मुक्ति दिने, बचाउने काम पुलिस प्रशासनले गर्यो भन्ने तपाईँहरूको आरोप छ पुलिस प्रशासनलाई।
अब आरोप भन्दा पनि के हो, अहिलेसम्म पनि यो हत्यारा पत्ता नलाग्नु र वास्तविकता बाहिर नआउनु, अहिलेसम्म यहाँ नेपालमा जुन घटना परिघटनाहरू भइरहेका छन्, नेपालको पुलिस यस्ता अनुसन्धानको लागि विश्वमै एउटा गनिएको भन्ने पनि आइराखेको अवस्थामा अहिले सानो 1-1.5 घन्टाको यति नजिकको घटना यसरी कसरी भयो त हत्या भन्ने कुरो पत्ता नलगाउँदाखेरि हामी सम्पूर्ण यो गौरीगङ्गावासी अलि हामीलाई पनि कता कता के भएको त, प्रशासनले पनि वास्तविकतातिर नगएर कहीँ कतै चलखेल भएको त होइन भन्ने हामीलाई आशंका लागेको कुरो चाहिँ हो।
यत्रो लामो समय भइसक्यो होइन, यदि पनि प्रहरी प्रशासनले यसको वास्तविकता बाहिर ल्याउन सकेको छैन, हत्यारालाई सार्वजनिक गर्न सकेको अवस्था छैन,
वास्तविकता हो, हत्या पनि भन्न सकेको छैन, दुर्घटना पनि भन्न सकेको छैन, के हो त यो कुरो त वास्तविकता त आउनु पर्यो नि त।
जनताको माझमा यथार्थ कुरा आउनु पर्यो।
हो, जनताको माझमा यथार्थ कुरा आउनु पर्यो र सार्वजनिक हुनु पर्यो।
प्रहरी प्रशासनको चरम लापरवाही देखिन्छ यसमा अनुसन्धानमा होइन,
अब लापरवाही होइन, लापरवाही हो कि यो चासो नदेखाएको अवस्था हो कि है। अब अझ पनि हामी त के भन्छौँ भने हामीलाई के छ भने अझै हामी प्रशासनप्रति हामीलाई विश्वास छ र प्रशासनले पक्कै पनि हामीले आजै मात्रै पनि यो जिल्लाको सम्पूर्ण सुरक्षा समिति नै यहाँ आएको अवस्था छ र उहाँहरूले के हामी तपाईँहरूको साथमा छौँ,
तर पीडित पक्षलाई त न्याय चाहियो नि। उहाँहरूले के भन्नुभयो? जिल्लाको सम्पूर्ण सुरक्षा समिति पीडित पक्षलाई भेटेको छ होइन, उहाँहरूले के प्रतिक्रिया दिनुभयो?
हामी तपाईँहरूको साथमा छौँ। अनि त्यो हत्या या दुर्घटना या कसरी मृत्यु भएको भन्ने कुरो स्पष्ट खुल्न आएको अवस्था छैन अहिलेसम्म। र पनि हामी हाम्रो राज्यबाट हुने सबै संयन्त्र प्रयोग गरेर पनि हामी त्यसमा अनुसन्धानलाई फेरि फराकिलो गर्न गइरहेका छौँ भन्ने कुरो उहाँहरूले आश्वासन दिनुभएको छ।
त्यसो भए अब आगामी दिनमा होइन आन्दोलनका कार्यक्रमहरू सशक्त भएर जान्छन् देबि कँडेलजी न्यायको लागि?
अब हेर्नुहोस्, अब यो हत्याको बारेमा यदि प्रशासन जुन अवस्थामा छ त्यो मौन अवस्थामा बस्यो भने त आन्दोलनको त विकल्प पनि त रहेन, आन्दोलनको विकल्पै रहेन। अनि हामी कहाँ न्याय माग्न जाने त? त्यसैले सडक आन्दोलन हुनसक्छ। यो कुरालाई पुनः प्रशासनले राम्ररी अध्ययन गरेर यो के हो त वास्तविकता सार्वजनिक गरोस् भन्ने हामी सबैको माग हो।
तर चुनौती छ नि, यति बेला विश्वभरि कोरोना भाइरसको सन्तास छ, महामारी छ, देशमा लकडाउनको अवस्था छ।
होइन,
आन्दोलनका कार्यक्रमहरूलाई सशक्त रूपमा अगाडि बढाउनको लागि होइन, यदि पनि न्याय चाहिन्छ जनतालाई, होइन, न्याय चाहियो भन्दै जनताहरू आन्दोलनमा आइरहेको अवस्था छ।
यस्तो छ खगेन्द्रजी, म के भन्छु भने होइन, सबैलाई हामीलाई पनि त जिउको त माया होला त। यी आन्दोलनमा जति पनि यहाँ सहभागी हुनुभएको छ, के उहाँहरूलाई मर्ने डर छैन होला र? के हो भने जब मान्छे अन्यायमा पर्छ त्यति बेला के अगाडि पछाडि केही पनि देख्दैन। त्यसैले पुनः म के भन्छु भने सम्बन्धित पक्षलाई यसको वास्तविकता सार्वजनिक होस्, हत्यारालाई कारवाही होस् र यहाँ सबै पीडित पक्षले न्याय पाउन् भन्ने हाम्रो माग हो।
पीडित पक्षलाई न्याय चाहियो।
चाहियो, न्याय चाहियो हो।
अब आगामी दिनमा तपाईँहरू का कार्यक्रमहरू कसरी अगाडि बढ्ने सम्भावना छ?
हामीलाई आशा लागेको छ अझै पनि प्रशासनले पक्कै पनि यो केसलाई गम्भीरतापूर्वक लिएर राज्यको सबै संयन्त्रहरू त्यसमा लगाएर यहाँ अझ पनि सार्वजनिक गर्ला भन्ने आशावादी छौँ हामी। के हो भने एउटा साङ्केतिक विरोध मात्रै गरिरहेको अवस्था छ। यदि राज्यले यसलाई एउटा के हो भने जुन यो आन्दोलनलाई हामीले साङ्केतिक आन्दोलन गरिरहँदा यसलाई बेवास्ता गरियो भने राज्यले भोलि ठुलो क्षति बेहोर्न पर्ने स्थिति पनि आउन सक्छ। त्यो पनि म तपाईँ मार्फत, तपाईँको यो रेडियो मार्फत पुनः प्रशासनलाई के भन्छु भने हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई, आन्दोलन यो हाम्रो शान्तिपूर्ण हाम्रो के हो भने एउटा जुन तपाईँहरूप्रति जनताको विश्वास छ र तपाईँहरूलाई ध्यान आकर्षण गराइएको मात्रै छ। भोलि त्यो ध्यान आकर्षण यदि तपाईँहरूको ध्यान आकर्षित भएन भने हामी पुनः यो आन्दोलनलाई फेरि चरणबद्ध रूपमा अगाडि लैजान बाध्य हुनेछौँ। त्यसैले म जुन आज जिल्लाको के अरे सबै सुरक्षा निकायका व्यक्तिहरू यहाँ आउनुभयो र आज हामीलाई थोरै आशा पनि जागेको छ।
निकायका व्यक्तिहरू आएर,
उहाँले सम्पूर्ण यहाँ हामी आन्दोलनवासी लगायत घर परिवार जनलाई पनि उहाँहरूले हामी सत्य तथ्य बाहिर ल्याउनको लागि लागि परेका छौँ। तपाईँहरूको साथमा छौँ, हामी तपाईँहरूको साथ छोड्नेवाला छैनौँ र त्यो हत्यालाई सार्वजनिक गर्नमा हाम्रो एकदमै पहल कदमी अगाडि बढ्नेछ भन्ने आश्वासन दिनुभएको छ।
तर अब आन्दोलनलाई अलि सशक्त बनाएर जानुपर्छ भन्ने पनि पीडित पक्षको जनताको माग रहेको छ नि,
अब त्यो फेरि पनि हामी बस्छौँ, छलफल गर्छौँ र उहाँहरूले कस्तो खालको यो हत्यालाई कुन रूपले लिनुहुन्छ त्यो आधारमा नै आन्दोलन अगाडि बढ्छ।
होइन? यो यसको हत्यारा सार्वजनिक नभएसम्म आन्दोलनका कार्यक्रमहरू जारी रहन्छन्। त्यसो भए
हो, कुन रूपमा उहाँहरूले यो आन्दोलनलाई लिनुहुन्छ त्यो आन्दोलनको आधारमा के अरे त्यो उहाँहरूको व्यवहारको आधारमा आन्दोलन अगाडि बढ्ने हो, सार्वजनिक नभएसम्म।
हत्यारा सार्वजनिक नभएसम्म हत्यारालाई छिटोभन्दा छिटो सार्वजनिक गरियोस् भन्ने तपाईँहरूको माग छ।
हाम्रो अनुसन्धान राम्ररी होस्, निर्दोषी मान्छे नपरोस् र हत्यारा नअम्कियोस्। यो एउटा कृष्ण सरको मात्रै हत्याको कुरा छैन, यहाँ आम नेपाली जनताको एउटा बाँच्न पाउने अधिकार कुण्ठित भइराखेको अवस्था छ।
जोसुकै होस्,
यहाँ तराई तराईको अवस्था छ। अहिले मान्छेहरू हो त्रसित भएर बाँच्नु परेको अवस्था छ।
भोलि त्रसित भएर बाँच्नुपर्ने अवस्था छ जनता।
आज कृष्ण सरको भयो, भोलि अर्काको हुनसक्छ, भोलि जो जे पनि हुनसक्छ। त्यसैले कानुनी राज्य र यहाँ शान्ति सुव्यवस्था कायम भएको यहाँका जनताले महसुस गर्न पाउन् भन्ने हो।
तपाईँलाई के लाग्छ, तपाईँ यो सङ्घर्ष समितिको संयोजक भइरहँदा, यसको अध्यक्ष भइरहँदा खासमा अहिलेसम्म हत्यारा किन सार्वजनिक हुन सकेन? यसमा कसको के हात हुन सक्छ?
मैले अघि नै पनि भनिसकेँ, यो के हो भने यहाँ 10-11 दिनसम्म प्रहरी प्रशासनहरूले पनि फिल्डमा अनुसन्धान गर्न आएको पाइएन भन्ने हामीले बुझ्यौँ र यो अनुसन्धानकै अलिक काहीँ मिसयुज भएको हो कि अनुसन्धान अगाडि बढ्न नसकेको हो कि काहीँ त्यसमा पनि अनुसन्धानमा पनि विभिन्न चलखेलहरू भएका हुन् कि भन्ने हामीलाई महसुस भएको छ।
चलखेल भएको छ त्यसो भए।
चलखेल भएको यहाँको सबै मसुरियावासीलाई एउटा महसुस भएको छ।
यसभन्दा अगाडि जुन हिसाबमा पाँचजनालाई अनुसन्धानका लागि पक्राउ गरिएको थियो होइन, उहाँहरूलाई पनि हत्याको वास्तविकता बाहिर नआउँदै जसरी छोडियो नि, यो त गलत भयो नि।
अब त्यो प्रशासनले त्यो कसरी छोडो, के गरेर छोडो, के का लागि छोडो, यो अनुसन्धान फेरि पनि फराकिलो बनाउनका लागि छोडिएको छ भन्ने कुरोहरू हामीलाई आश्वासन पाइएको छ। त्यो कुरो हामीले भन्दा नि प्रशासनले किन छोडो भन्ने कुरो उसैले जान्ने कुरो हो त्यो।
जस्तो कुलप्रसाद भट्टले बोलाएर उहाँ जानुभयो होइन, वैशाख 11 गतेको दिन दिउँसो, कतिपय अवस्थामा उहाँमाथि पनि शङ्का आशंका गरिएको छ।
हजुर,
तपाईँको बुझाइ के छ?
स्वाभाविकै रूपमा के हो भने कसैले बोलाइसकेपछि रातिसम्म यदि एकै ठाउँमा बसेर खानपिन गरेको अवस्थामा उहाँले राम्रो यदि नियत भएको भए त त्यो अवस्थाको मान्छेलाई के उहाँले घरमा पुगाउनुपर्छ, होइन भने आफ्नो घरमा राख्नुपर्छ। उहाँको कमजोरी काहीँ न कुनै न कुनै रूपमा देखिन्छ त्यो।
कुलप्रसाद भट्टको पनि संलग्नता छ भन्ने तपाईँमा आशंका छ
होइन, संलग्नता छ भन्ने आशंका भन्दा पनि होइन, जहाँ जसको घरमा म तपाईँको घरमा गएँ भने तपाईँ त्यसपछि म त्यहीँबाट बेपत्ता भएपछि तपाईँप्रति मेरो घर परिवारले शङ्का नगर्ने, शङ्का गर्ने कुरो त स्वाभाविक हो।
यो हत्याको घटनामा?
त्यो सत्यता त्यो पत्ता लगाउने कुरो के अरे प्रशासनको हो।
जस्तो तपाईँ यो सङ्घर्ष समितिको संयोजक भइरहँदा हत्या नै भएको हो भन्ने यथेष्ट प्रमाणहरू के हुन्, आधारहरू के हुन्?
होइन, हत्या भएको हो भन्ने कुरामा होइन, तोडमा हत्या भएको होइन भन्ने कुरोमा त के अरे कोही पनि कसैलाई पनि विश्वास छैन, हत्या नै हो।
होइन, यस घटनालाई तोडमोड गर्न खोजिएको आरोपहरू पनि छ, हत्या नै भएको हो भन्ने आधारहरू प्रष्ट छ होइन त्यो कुरा?
किनभने उहाँको जुन ठाउँमा एउटा लास भेटिएको छ, उहाँको जुन मास्क चप्पलहरू अर्को ठाउँमा भेटिएको छ होइन। यसमा कस्तो ठाउँ छ भने फेरि त्यहाँ लास भेटिएको ठाउँ, त्यहाँ मोबाइलको नेटवर्क पनि नलाग्ने ठाउँमा लास भेटिएको अवस्था छ त्यहाँ। त्यसैले हामीलाई फेरि मान्छे यता आएको छ, चप्पल र मास्कहरू यता छ, लास उता छ, यो के हो त? फेरि होइन, अर्को कुरो के छ भने साइकल लगेर राखेको अवस्था जस्तो छ त्यहाँ। यदि मान्छे आफै पल्टिन्थ्यो भने पनि साइकल त नालातिर जानुपर्ने। यहाँ विभिन्न रूपले गर्दाखेरि काहीँ कतैबाट त्यो कुनै न कुनै रूपमा त्यो हत्या हो र कहाँबाट कसरी भयो भनेर पत्ता लगाउने कुरो प्रशासनको हो।
त्यसो भए रहस्यमय तरिकाले योजनाबद्ध हिसाबमा उहाँलाई मारिएको, योजनाबद्ध हिसाबमा उहाँलाई मारिएको प्लान बनाएर,
अब हामीले फलानाले मारेको हो, हामीले देखेका भने त अनि त्यहाँ अनुसन्धान किन चाहियो त? अनुसन्धानै चाहिएन नि।
जस्तो पोस्टमार्टम रिपोर्टमा पनि गडबड गर्न खोजेको कुराहरू आएको छ।
अब त्यो अब त्यहाँ के छ भने त्यहाँ तपाईँ हामी सबै त्यहाँ थियौँ, तपाईँ पनि सायद जानुभएको थियो होला।
पहिला हात भाँचिएको कुराहरू आयो, अहिले हात भाँचिएको छैन भन्ने कुराहरू आइरहेको छ।
हामीलाई त्यहाँ हात दुई ठाउँबाट भाँचिएको छ भन्ने कुरोहरू त्यहाँ देख्नमा सबै साथीहरूले भन्ने कुरोहरू आएको थियो। पछि पोस्टमार्टम रिपोर्टमा त्यो हात पनि भाँचिएको छैन, अन्यत्र कुनै चोट पनि छैन भन्ने कुरोहरू आयो। त्यो विज्ञले जान्ने कुरो हामीलाई जहाँसम्म लाग्छ त्यहाँ हात भाँचिएको छ भन्ने कुरोहरू हामीले सुनेका हौँ त्यहाँ है। अब कसरी त्यो पहिला भाँचिएको हात पछि नभाँचिएको आयो पोस्टमार्टम रिपोर्टमा, म डाक्टरलाई बदमासी नै गरेँ त भन्दैन, यो कसरी भयो के भयो, यो अनुसन्धान अलिक यो शङ्का उपशङ्का चाहिँ लागेको कुरा हो
यदि घटनालाई तोडमोड गर्न खोजियो, यो घटनालाई बङ्ग्याउन खोजियो, जुन हत्याको घटना प्रष्टै देखिन्छ, यदि पनि यसलाई दुर्घटनामा परिणत गरेर यो घटनालाई होइन ढाकछोप गर्ने प्रयास भयो भने झन् आन्दोलन सशक्त हुन्छ
है। आन्दोलन हुन्छ। त्यसैले मैले तपाईँको यो रेडियो मार्फत पटक पटक भनिसकेको छु, पहिला पनि भनेको छु, हामी एकदमै स्तब्ध छौँ गौरीगङ्गावासीहरू। एउटा यहाँ गौरीगङ्गा नगरपालिकाले एउटा अभिभावक नै गुमाएको अवस्था छ। त्यसैले अझ पनि यो हत्या होइन आफै मरेको हो भन्ने जुन बहानामा एउटा रक्सीको बिल्ला लगाएर कृष्ण सरलाई मरेको जुन अहिलेसम्म सार्वजनिक भएको कुराहरू बाहिर आएको कुराहरू छ नि, यदि त्यो लगाइयो भने विडम्बना हुन्छ र हामी रोडमा फेरि सबै गौरीगङ्गावासी उत्रिन बाध्य हुनुपर्ने अवस्था आउन सक्छ।
उहाँको न्यायको लागि होइन।
उहाँको न्यायको लागि हो,
सबैजना स्वस्फूर्त रूपमा रोडमा आउँछन्, आन्दोलनमा आउँछन्।
आउनु परेन
सङ्घर्ष समितिले तपाईँले त्यसको नेतृत्व गर्न तयार हुनुहुन्छ,
होइन। हामी अझ मैले अघि नै पनि भनिसकेँ, हामी राज्यप्रति, हामी पुलिस प्रशासनप्रति अझ पनि हामीले के विश्वास गरेका छौँ भने पक्कै पनि कृष्ण सरको हत्याको पत्ता लाग्छ, पीडित पक्षले न्याय पाउँछ र त्यो सार्वजनिक हुन्छ भन्ने हामीलाई अझै आशा लागेको छ।
पीडित पक्षलाई न्याय मिल्छ।
यदि त्यो कुरोलाई तोडमोडतिर लगियो भने सबै जनता रोडमा आउन त बाध्य हुनैपर्छ नि।
अब अन्तिममा के भन्न चाहनुहुन्छ देबि कडेलजी, जुन हिसाबमा उहाँको गएको वैशाख 11 गते राति पहलमानपुरबाट मसुरियातर्फ आउँदै गर्दा रहस्यमय तरिकाले हत्या भयो, अहिलेसम्म हत्यारा सार्वजनिक हुन सकिरहेको अवस्था छैन। अनुसन्धानका लागि पक्राउ गरिएका 5 जनालाई पनि प्रहरी प्रशासनले छोडिसकेको अवस्था छ र यो घटनालाई तोडमोड गर्न खोजिएको जुन हत्याको घटना छ यसलाई दुर्घटनामा परिणत गर्न खोजिएको स्थानीयको आरोप भइरहँदा तपाईँ सम्बन्धित निकायलाई, प्रहरी प्रशासनलाई यो हत्याको घटनाको विषयमा के भन्न चाहनुहुन्छ र आगामी दिनमा तपाईँका आन्दोलनका कार्यक्रमहरू कसरी अगाडि बढ्छन्, यसमा सहभागिताको लागि आम जनसमुदायलाई के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम के भन्न चाहन्छु भने जुन आज जिल्ला सुरक्षा समितिको बडी नै आएर यहाँ सबै हामी मसुरियावासीलाई एउटा खालको विश्वास दिलाएको छ। हामी हत्याको अनुसन्धानका लागि हामी सबै संयन्त्र यस हत्यामा जुनसुकै प्रविधि लगाउन परे नि हामी तयार छौँ र आगामी दिनमा पनि हामी यसलाई कुनै फाइल क्लोज भइसकेको अवस्था छैन, तपाईँहरूको साथमा हामी छौँ।
भनेर जसरी आश्वासन उहाँहरूले दिनुभएको छ, त्यो आश्वासन अनुसार उहाँहरूले सबै प्रविधिहरू फेरि फिल्डमा सुरुदेखि नै अनुसन्धान थालेर हत्यारा पत्ता लगाइदिनुहुन्छ भन्ने हामीलाई एउटा आशा जागेको छ। यदि त्यो भएन भने त्यसपछिको विकल्प त फेरि पनि हाम्रो आन्दोलन त फेरि सशक्त हुने स्थिति छ। अहिले हामी साङ्केतिक हामीले एउटा उहाँहरूलाई जग जाहेर मात्रै गरेको अवस्था हो, न्याय चाहियो भनेर।
न्याय चाहियो हामीलाई भने।
त्यसैले पुनः यहाँ सम्पूर्ण मसुरियावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पुनः म के भन्छु भने अहिले हाम्रो यो साङ्केतिक विरोधलाई सम्बन्धित पक्षले व्यवस्था गर्यो भने भोलि ठुलो क्षति बेहोर्न पर्नेछ। यसका लागि समयमै सचेत होस् सम्बन्धित पक्ष भन्ने उहाँहरूलाई अपिल र अनुरोध गर्न पनि चाहन्छु।
हस्, thank you so much, धन्यवाद छ देबि कडेलजी।
धन्यवाद खगेन्द्रजी,
आगामी दिनमा न्याय, उहाँको न्यायका लागि यसरी नै लागिराख्नुहोस् र न्याय नपाएसम्म आन्दोलनका कार्यक्रमहरू अगाडि बढाइराख्नुहोस्। खगेन्द्र जयश्री, सुनौलो एफएम यहाँहरूको साथमा छ। Thank you so much. हस्,
धन्यवाद।
नमस्कार। मैले बिहान फोन गरेको थिएँ।
मलाई फोन गर्नु रहेछ, मैले थाहा पाएन, थिएन, म उता थिएँ। अनि अग्रिम है, अग्रिम
हो, अस्ति भइसक्यो, भएको छ।
देवकोटा अङ्कलको, देवकोटा अङ्कल समिति हुनुहुन्छ होइन, समितिमा भएको एक दुईजना पनि थियो है।
कसको? यिनको भइसक्यो। अनि पालै पालो अग्रिमजीको अस्ति भएको छ, आज उताको भिडियो पनि खिचेको छ थोरै।
भर्खरै भएको।
एक दुईजना स्थानीयको सरलाई पनि।
सबैजनाले यो भिडियो सेयर गरिदिनु होला। ल सुरु।
नमस्कार, मेरो नाम मदन नेउपाने, मेरो घर चाहिँ गौरीगङ्गा नगरपालिका 9 दीर्घ शान्ति टोल। र यो घटनाको बारेमा जब कृष्ण सर यहाँबाट उहाँलाई फोन गरेर बोलाइयो पलनपुर भन्ने ठाउँमा, त्यहाँ गएर उहाँ फर्किने बेलामा होटलमा बसेर नास्ता पानी गरेर फर्किने बेलामा उहाँको साइकलको हावा खोलेर शङ्करपुरको डाँडा जुन मन्दिर छ त्यो ठाउँमा उहाँलाई चार पाँचजनाको ग्रुप मिलेर एउटा तडपाई तडपाई कुटी कुटी उहाँको हत्या भएको छ। र यो हत्या होइन, अझै पनि पुलिस प्रशासनले के भनिरहेको छ भन्दाखेरि यो गाडीले ठोकेर या घटना हो, यो हत्या होइन भनिरहेको छ। र हामीलाई यो आन्दोलन गर्ने कुनै रहर होइन, केही होइन, तर हाम्रो कृष्ण सरले न्याय पाउनु पर्यो। हाम्रो भुसाल सरले, हाम्रो यहाँको एउटा प्रिन्सिपल हुनुहुन्थ्यो क्षितिज इङ्ग्लिस बोर्डिङ स्कुलको, उहाँले न्याय पाउनु पर्यो भन्ने मेरो भनाइ छ।